सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो? Option A Jhapa, option B Solukhumbu, option C Khotang, option D Kailali. यसको सही उत्तर अप्सन बी सोलुखुम्बु। यसै गरी अर्को प्रश्न, गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Kaski, option B Mustang, option C Parbat, option D Gorkha. यसको सही उत्तर अप्सन डी गोर्खा। यसै गरी अर्को प्रश्न, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? Option A radiator, option B photometer, option C altimeter, option D hydrometer. यसको सही उत्तर अप्सन बी फोटोमिटर। यसै गरी अर्को प्रश्न, रकी पर्वतमाला कुन महादेशमा पर्दछ? Option A Africa, option B Australia, option C Russia, option D Uttar America. यसको सही उत्तर अप्सन बी उत्तर अमेरिका। यसै गरी अर्को प्रश्न, राराताल कति उचाइमा अवस्थित छ? Option A 2200 metre, option B 2500 metre, option C 2800 metre, option D 3200 metre. यसको सही उत्तर अप्सन डी 3200 मिटर। यसै गरी अर्को प्रश्न, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो? अप्सन ए सेतो बाघ, अप्सन बी कालो सूर्य, option C Rupmati, option D Ujyaalo. यसको सही उत्तर अप्सन बी कालो सूर्य। यसै गरी अर्को प्रश्न, डम्फु कुन जातिको लोकप्रिय बाजा हो? Option A Tamang, option B Rajbanshi, option C Gurung, option D Damai. यसको सही उत्तर अप्सन ए तामाङ। यसै गरी अर्को प्रश्न, आधा रातमा सूर्य उदाउने देश कुन हो? Option A Japan, option B Norway, option C Israel, option D America. यसको सही उत्तर अप्सन बी नर्वे। यसै गरी अर्को प्रश्न, चिप्सको प्याकेटमा कुन ग्यास पाइन्छ? Option A hydrogen, option B nitrogen, option C helium, option D oxygen. यसको सही उत्तर अप्सन बी नाइट्रोजन। यसै गरी अर्को प्रश्न साथीहरू, यो आजको अन्तिम प्रश्न पनि हो। नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज भए पानी पर्ने ठाउँ कुन हो? Option A Ghoraidang, Option B Lumle Kaski, option C Mustang, option D Jiri Dolakha.
साथीहरू, यसको उत्तरलाई चाहिँ हजुरहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिएकोमा सबजनालाई धेरै धेरै धन्यवाद। र यस्तै जीके खालका भिडियो हेर्नको लागि हाम्रो यस एके स्टडी युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने पक्कै नभुल्नुहोला। र आजको दिन चाहिँ हामी भोलिको दिनहरूमा पनि, भोलिको समयमा पनि यस्तै जीके सम्बन्धी भिडियोहरू लिएर हजुरहरूको सामुन्नेमा प्रस्तुत हुने नै छौँ भन्दै आजको बसाइबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।